अहिले नेपालमा पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च बिन्दुमा पुगेको छ। नेपाल आयल निगमले आजदेखि लागू हुने गरी सार्वजनिक गरेको मूल्य सूची अनुसार पेट्रोल अधिकतम 219 रुपियाँ र डिजल प्रति लिटर 207 रुपियाँमा बिक्री भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा भइरहेको उतार चढावको प्रभाव नेपाली उपभोक्ताहरूले बेहोरिरहेका छन्।
सबै चाहिँ काम गरेर खाने मान्छेलाई चाहिँ काठमाडौँमा बाँच्न गाह्रो भएको छ। त्यस कारणले गर्दाखेरि अब सरकारले बुझ्नुपर्ने कुरा छ क्या, यसमा तेल चाहिँ घटाइदिएर दुःख भने हामीले आफूले गर्नु परिहाल्छ। अब आफूले दुःख नगरिकन केही हुनेवाला छैन। सबैभन्दा राम्रो चाहिँ नि अब तेल घटाइदिने, जनतालाई सहज हुने तरिकाले चाहिँ नि वातावरण मिलाइदिनु पर्यो सरकारले, त्यही भन्न चाहन्छु। मलाई मात्रै होइन, म जस्तो गरिखाने मान्छेलाई धेरैलाई प्रभाव परिरहेको छ।
अब अहिले 500को पेट्रोल हालेको छ, 500को 2 दिन टिक्दैन, चलाउनै पर्यो जसै भए पनि। पहिला चाहिँ महिनामा त्यस्तै 6000 जतिको पेट्रोल जान्थ्यो, अहिले त 9000 12,000 पुग्छ। अहिले त दिनकै बाइक चलाउनुपर्छ, गाह्रो छ अब।
Extreme Energy Drink.
सरकारले पेट्रोलियम कर घटाएको हप्ता दिन नहुँदै किन बढ्यो पुनः मूल्य? बिहिबार मध्यरातदेखि नेपालमा पेट्रोलियम पदार्थको मूल्य अहिलेसम्मकै उच्च पुगेको छ। एकातर्फ सरकारले पेट्रोलियम कर घटाउने, अर्कोतर्फ मूल्य बढ्ने, यो विरोधाभास के हो? अन्तर्राष्ट्रिय बजारमा युद्धका कारण इन्धनको आपूर्ति श्रृङ्खला खलबलिएको छ। यो कुरा नेपाली उपभोक्ताले नबुझेका भने होइनन्। सोही कारण सरकारले पेट्रोलियम पदार्थमा लगाउँदै आएका केही कर घटाउने निर्णय गरेको थियो। कर घटेसँगै इन्धनको मूल्य पनि बरु घट्ने तर नबढ्ने अपेक्षा थियो। तर निरन्तर घाटा भइरहेको भन्दै नेपाल आयल निगमले बिहिबार मध्यरातदेखि इन्धनको मूल्य बढाएको हो। कस्तो छ अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खला? नेपालले भारतीय आयल कर्पोरेसन मार्फत इन्धन आपूर्ति गर्दै आएको छ। भारतले 153.78 रुपियाँमा नेपाललाई बिक्री गरिरहेको पेट्रोलको मूल्य नेपालमा 219 रुपियाँ कसरी पुग्यो? आउनुहोस् यसको हिसाब हेरौँ। पेट्रोलियम पदार्थमा सरकारले मूल्य अभिवृद्धि कर सहित 7 किसिमका कर उठाउने गरेको छ। पेट्रोलियम पदार्थमा अहिले भ्याट बाहेक भन्सार तथा प्रज्ञापन शुल्क, पूर्वाधार कर, सडक मर्मत शुल्क, प्रदूषण शुल्क, फ्युल शुल्क र मूल्य स्थिरीकरण कोषका लागि कर उठाउने गरेको छ। यसबाहेक नेपाल आयल निगमले नाफा लगायतका थप 6वटा शीर्षकमा उपभोक्तासँग कर असुल्छ। आजको दिनमा इन्डियन आयल कर्पोरेसनले नेपाल आयल निगमलाई पेट्रोल प्रति लिटर 153.78 रुपियाँमा बिक्री गरिरहेको छ। यसका साथै कर्पोरेसनले डिजल प्रति लिटर 242.49 रुपियाँ र एलपी ग्यास प्रति सिलिन्डर 1690.01 रुपियाँमा नेपाललाई प्रदान गरिरहेको छ। यो भारतबाट खरिद भएको मूल्य भयो। अब यसमा सरकारले भन्सार बिन्दुमै लिने राजस्व जोड्नुपर्ने हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भारतबाट खरिद गरिने पेट्रोलमा मात्रै सरकारले 51.51 रुपैयाँ राजस्व लिने गरेको छ। त्यस्तै डिजलमा 41.41 रुपैयाँ, मट्टीतेलमा 31.91 र एलपी ग्यासमा 337.14 रुपैयाँ सरकारले राजस्वका नाममा मात्रै लिने गरेको छ। यो सरकारले लिने राजस्व मात्रै भयो, यसमा आयल निगमको खर्च जोडिएकै छैन। निगमले प्रशासनिक बिक्री खर्च, बिमा, प्राविधिक नोक्सानी र अन्य शीर्षक खर्च अन्तर्गत पेट्रोलमा 2.31 रुपैयाँ, डिजलमा 2.34 रुपैयाँ, मट्टीतेलमा 2.04 र ग्यासमा 10.41 रुपैयाँ खर्च जोड्ने गर्दछ। आयल निगमले जोड्ने खर्च बाहेक ढुवानी भाडामा 7.07 रुपैयाँ प्रति लिटर र बिक्री खर्च तथा मुनाफामा 6.65 रुपैयाँ जोडिन्छ। यसरी सरकारले लिने राजस्व, निगमको खर्च, ढुवानी र मुनाफा जोडेर निगमले पेट्रोलियम पदार्थको मूल्य निकाल्ने गरेको हो। निगमका अनुसार 1 लिटर पेट्रोल सम्पूर्ण खर्च जोडेर भारतबाट ल्याएर उपभोक्तासम्म पुर्याउँदा 221.32 रुपैयाँ पर्ने गरेको छ। तर निगमले प्रति लिटर 2.32 रुपैयाँ घाटा खाएर 219 रुपैयाँमा बिक्री गरिरहेको छ।
यसका साथै डिजलमा निगमले प्रति लिटर 87.99 रुपैयाँ र ग्यासमा 331.25 रुपैयाँ प्रति सिलिन्डर घाटा बेहोरिरहेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
महँगोमा खरिद गरेर सस्तोमा बेच्नु पर्दा निगमले मासिक 10 अर्ब 21 करोडभन्दा बढी घाटा बेहोर्नु परेको छ। बढेको मूल्य अनुसार हिसाब गर्दा पनि मासिक 7 अर्ब 81 करोड अझै घाटा हुने निगमको भनाइ छ। इरान र अमेरिकाबीच 2 साताका लागि युद्ध विराम गर्ने सहमतिसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा गिरावट आएको छ। प्रति ब्यारेल कच्चा तेलको मूल्य 119सम्म पुगेको शुक्रबार साँझ यसको मूल्य 97 रुपैयाँमा झरेको छ। तर नेपालले अप्रत्यक्ष ढङ्गले इन्धन खरिद गर्ने भएकोले त्यसको प्रभाव नेपालसम्म आइपुग्न भने सकेको छैन। अमेरिका इरान युद्ध स्थायी शान्तिमा कायम नहुँदासम्म इन्धनको मूल्य स्थिर नहुन सक्ने अर्थशास्त्रीहरू बताउँछन्, जसको मार नेपाल जस्ता अल्पविकसित र गरिब मुलुकहरूले बेहोर्नु परेको छ।